भावुक देखिराखिएको छ। हाम्रो डिबी सर हुनुहुन्छ, हाम्रो झाँक्री कृष्ण घतानी हुनुहुन्छ, उहाँहरूलाई पनि निकै भावुक देख्दैछु। म आमासँग एकछिनमा आउनेछु। जस्तो डिबी सर, अहिले कस्तो लागिरहेछ तपाईँलाई? धेरै पछि तपाईँहरूको भेट भएको छ होइन, आमा बुवासँगै हुनुहुन्छ, अहिले कस्तो अलिक भावुकै देखिराखिएको छ?
होइन, सर्वप्रथम त देश विदेश संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, बाजे बोजू सबैलाई म मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु होइन।
हजुर
अहिले यतिन्जेलसम्म साथ सहयोग र सल्लाह सुझाव दिनुभयो उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु होइन।
हजुर, अलिक ठुलो बोलिदिनुहोस् है। हजुर हजुर,
किनभने उहाँहरूप्रति आभार प्रकट पनि गर्न चाहन्छु। यो जुन 14 दिनको पिरियडसम्म पनि उहाँले भाइ त भित्र थिए होइन, मलाई जति पनि फोन गरेर आँट हौसला दिनुभयो नि, उहाँहरूप्रति एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु होइन। के हो भने अब हुन्छ, अब अलिकति अब दुःख र सुखका कुरामा अब मान्छेको जीवनमा दुःख सुख भनेको दुःख नै सङ्घर्ष हो होइन। त्यो भएको हुनाले त्यति गहिरोतिर नजाउँ, किनभने म एकदमै भावुक भएको छु आज होइन। के हो भने एउटा चाहिँ दुई चार गेडा अक्षता फ्याँकेर चाहिँ आफ्नो फ्यामिलीलाई पाल्ने हाम्रो कृष्ण घतानी भाइलाई यति ठुलो तरिकाले चाहिँ षड्यन्त्रपूर्वक चाहिँ फसाइन्छ भन्ने मैले कल्पना नगरेको कुरा हो होइन।
आमा अलिक नजिक ल्याइदिनु। हजुर,
म पनि लगभग लगभग 17-18 वर्ष भयो एउटा समाजसेवामा हिँडेको मान्छे। म कुनै पनि धनी मान्छे होइन, म पनि एउटा चाहिँ गरिब दुखी किसानको छोरा हो र म पनि मजदुरी गरी खाने मान्छे नै हो। तर पनि के हो भने समाजसेवा र भनेको मनदेखि भावनादेखि जाग्नुपर्छ होइन। त्यो भएर भाइसँग विद्या थियो होइन, हामीले सपोर्ट गऱ्यौँ। त्यो भएको हुनाले अहिले यहाँसम्म आउनुभयो होइन, एउटा सत्यताको बाटो अप्नाएको हुनाले। किनभने अहिले पनि भन्छु म होइन, सबै जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ, किनभने कतिपय धामी झाँक्रीले चाहिँ रेटै तोक्ने गर्छन्, तर पनि यहाँ रेट तोकाइ छैन होइन, नभए पनि केही छैन। हरेक भिडियोमा मैले भन्दै आएको छु, किनभने हामीमा व्यवस्थापन कमजोर भयो होला। तर के हो भने अहिले 2 महिनादेखि नै अलिकति चर्चाको विषय बनेको छ होइन, भाइरल झाँक्री वन झाँक्री भन्ने कुरा। तर हामीले जादुको छडी छैन होइन, हजुरहरूले साथ सहयोग गरिदिनु भयो भने टाढा टाढादेखि आउनेहरूलाई पनि अझै पनि व्यवस्थापन गर्न सकिन्छ। तर अहिलेसम्मको कमी कमजोरी भएको म पनि महसुस गर्छु होइन, किनभने एउटा केटाकेटी सम्झेर मलाई पनि माफ गरिदिनु होला भन्छु सबैलाई होइन। किनभने अन्जान थिए, अब अहिले यसले यो केसले गर्दा चाहिँ धेरै सबक सिकाएको छ हामीलाई होइन। त्यो भएको हुनाले यसलाई अब कसरी व्यवस्थापन गर्ने, कसरी के गर्ने भन्ने हामी छलफल गरेपछि मात्रै हजुरहरूलाई म, किनभने अहिले पनि धेरै फोनहरू आएको छ होइन, भोलि आउँछौँ पर्सि आउँछौँ भन्ने, हजुरहरू 3-4 दिन चाहिँ नआइदिनु होला भनेर यही युट्युब च्यानल मार्फत भन्न चाहन्छु होइन। हाम्रो व्यवस्थापन अलिकति मिलाउनु पर्ने भएको छ, हजुरहरूले पनि देखिहाल्नुभयो होइन, व्यवस्थापन अलिकति फितलो भयो, कमजोरी भयो भन्नुहुन्छ होइन। त्यो भएको हुनाले अब व्यवस्थित ढङ्गबाट चाहिँ हामी छलफल मार्फत चाहिँ गर्छौँ होइन। त्यो भएको हुनाले हजुरहरू अहिले प्लिज दुःख नगर्नु होला, 2-4 दिन अलिकति रेस्ट पनि चाहिन्छ र व्यवस्थापन पनि गरिसकेपछि हजुरहरूलाई हामी मिडिया मार्फत अथवा चाहिँ फोन मार्फत हजुरहरूलाई बोलाउँछौँ होइन। धेरै केसहरूमा हिँड्यो होइन, धेरै सहयोग गर्यो। म 17-18 वर्षदेखि लगभग 57-58 सालदेखि चाहिँ एउटा समाजसेवामा भिजेको मान्छे म होइन। अहिलेसम्म यस्तो केस अहिलेसम्म फर्स्टचोटि परेको छ होइन। ठिकै छ, एउटा चाहिँ नि पत्रकार साथीहरूले एउटा भाइको भिडियो चाहिँ नि एउटा मुन्धुम मार्फत गरिएका कुराहरूलाई हाइलाइट गर्नुभयो, भाइरल गर्नुभयो होइन। उहाँहरूलाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। जोसुकै मिडियाले गर्दै पनि यहाँ अहिले के लाग्छ भने एउटा दुःखको कुरो भने पनि खुसीको कुरा भने पनि के हो भने जति पनि चर्चामा थियो भाइ अझ चर्चा चुलिएको छ होइन। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। हजुरहरूले हिजो चाहिँ नि भाइको चाहिँ नि त्यो हरकत देखाउनु भयो, हाइलाइट गरेर कमाउनु भयो होला होइन, मिठो खानुभयो होला, आकाश चुम्ने घर बनाउनु होला होइन, महँगा महँगा गाडी चढ्नु होला, महँगा महँगा स्कुलमा आफ्नो छोराछोरी पढाउनु होला। तर यति चाहिँ कुरा विचार गर्नुपर्छ के हो भने जहिले पनि असत्यको बाटो अप्नाइसकेपछि सन्तुष्टको निन्द्रा चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन। म बरु झुपडीमा सुत्न चाहन्छु होइन, त्यत्रो महल चाहिँदैन। र एउटा के हो भने सटिकमा भन्नुपर्दा भाइ पनि त्यस्तो नचाहने मान्छे हो। के हो भने भाइलाई पनि त्यति साह्रो लोभ लालची छैन क्या, किनभने फ्यामिलीले दुई छाक खान पायो भने भयो दाइ भन्छ होइन। त्यो भएको हुनाले एउटा मनमा एक आपसमा आत्मीय जोडिएको छ होइन। त्यो भएको हुनाले मैले पनि साथ सपोर्ट गरेको छु। भाइको विद्या हो होइन, विद्या खेलाउनु जसले पनि पाउँछ। 200 वर्ष अगाडि हेर्नुहोस् न, 200 वर्ष अगाडि डक्टर थियो, डक्टर थिएन नि त, डक्टर थिएन, धामीझाँक्री वैद्य मार्फतै काम चलाएको थिए होइन। त्यो भएको हुनाले अहिले पनि 21औँ शताब्दीमा पनि धामी झाँक्रीको किन कुरा गर्नुहुन्छ भन्नुहुन्छ नि, म यहीँ मिडिया मार्फत के भन्न चाहन्छु भने मलाई पनि त्यस्तै लाग्थ्यो, 21औँ शताब्दीमा पनि धामी झाँक्रीको कुरा किन व्यापक भइरहेछ भन्ने लाग्थ्यो क्या। तर अहिले जब भाइसँग जोडिएर लगभग 2 महिना भइसक्यो जोडेर हिँड्दा मलाई यति कल आउँछ होइन, यति कल आउँछ, धामी झाँक्रीलाई विश्वास गर्ने पनि त 50% रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। के हो भने युरोप कन्ट्रीदेखि नेपाल मात्रै छाडेर 60 कन्ट्रीदेखि फोन आउँछ मलाई।
हजुर हजुर एकदम हजुर
के हो त होइन, एउटा दैविक शक्ति, यो अप्रत्यक्ष खालको शक्ति हुँदो रहेछ होइन। ठिक पनि भएको छ, हेरिराख्नु भएको छ हजुरहरूले होइन। किनभने जसरी यसलाई चाहिँ गलत ढङ्गबाट कानुनले नमान्ला भए पनि जोसुकै भए पनि उहाँहरूलाई पनि म यस नमस्कार भन्न चाहन्छु। किनभने कानुनको पाटोमा बस्ने उहाँहरूले पनि, किनभने यहाँ इन्सपेक्टर पनि आउनु भएको छ र डक्टर पनि आउनु भएको छ जोखाना हेराउनुलाई होइन, भाइकोमा होइन। अब कानुनको पाटो भाषाबाट बोल्दा उहाँहरूले आफ्नो पाटोबाट बोल्नु होला, तर पनि एउटा कुल देउता र हरेक विषयवस्तु चाहिँ जसको घरमा पनि हुन्छै हुन्छ होइन।
हजुर एकदम डिबी सर सबै आज सबैजना चाहिँ खुसीको आँसु अथवा के भनौँ सबै भावुक हुनुहुन्छ, आँखाभरि आँसु छ। डिबी सर पनि अहिले कहिले नरुने मान्छेलाई पनि अहिले एकदमै भावुक देखिराखिएको छ होइन। झाँक्रीको त अब कुरै के भन्नु होइन, एकदमै बुवा आमाको छेउमा पहिलोचोटि हुनुहुन्छ, धेरै धेरै दिनपछि पनि आउनु भएको छ। बुवा आमासँग धेरै पछिको भेट पनि हो है यो।
हजुर
उहाँसँग थोरै कुराकानी गर्छौँ हामी। बुवा आमासँग धेरै पछि भेट भयो होइन।
हजुर
झापा यता जस तराई झरिसकेपछि त अब तपाईँ हिरासतमा रहँदाखेरि आइपुग्नु भयो, धेरै पीडा भयो, धेरै रुनु भयो होइन उहाँहरू।
हजुर।
कस्तो अहिले धेरै पछि भेट्दाखेरि कस्तो लाग्दैछ अहिले जस फुलमालाले स्वागत भएको छ?
अब मलाई त धेरै पछि भेट्दा एकदमै खुसी लागिराखेको छ होइन, एकदमै रमाइलो भइराखेको छ।
हजुर, भनेपछि एक किसिमले अब घरमा चाहिँ सबैजना बुवा आमालाई पनि देख्दाखेरि जस्तो यो अवस्थामा यसरी भेट हुन्छ जस्तो लागेको थियो धेरै पछि भेट्दाखेरि?
मलाई यो अवस्थामा र अब बाबा मम्मीले हिरासतमै भेट्नुहुन्छ भन्ने चाहिँ 10 मनमा एक मन पनि थिएन होइन।
हजुर हजुर
र अब के गर्नु, अब दैवदशा त्यस्तै हो होइन। अब किनभने अब धेरै हाइलाइट भएपछि पनि राम्रो हुँदैन रहेछ होइन। धेरै हाइलाइट भयो, हाइलाइट भएपछि अब झार्ने मान्छे आए, खसाल्ने मान्छे आए, तर मलाई किनभने आफूले सत्य बाटो नछोडेपछि होइन कसैले खसालेर पनि खसालिँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
किनभने अब उनीहरूले खसाल्न खोजे र खसाल्न खोजे पनि म, किनभने मेरो सत्य छ होइन, म सत्य बाटो कहिले पनि असत्य गरेर हिँड्ने छुइनँ, सत्य नै गरेर हिँड्नेछु।
हजुर
र कसैले तल झार्दैमा खसाल्दैमा म खसालिन्न होला जस्तो चाहिँ मलाई पनि लाग्छ मेरो साथीभाइहरू।
हजुर। भनेपछि तपाईँ हिरासतमा रहँदाखेरि देश तथा विदेशमा हुने धेरै नेपालीहरूलाई चाहिँ धेरैको चासो थियो, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँलाई निकाल्नुपर्छ छिटै, तपाईँलाई अन्याय भयो भनेर धेरैले आवाज उठाउनु भएको थियो होइन।
हजुर
धेरैजना नेपालीको चाहिँ चासोको विषय बन्नुभयो तपाईँ, धेरैजनाको मनमुटुमा बस्न सफल हुनुभएछ।
हजुर
यो अहिलेको यो कुराले गर्दाखेरि पनि त्यो पुष्टि भएको छ होइन।
हजुर।
धेरै नेपालीहरूलाई चिन्ता छ, धेरै टेन्सन थियो, कहिले निस्किनु होला भन्ने एकदमै धेरै चिन्ता गरिराख्नु भएको हुन्थ्यो होइन, धेरै कमेन्टहरू पनि आउँथ्यो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने अब तपाईँहरूले जति पनि चिन्ता गर्नुभयो, मलाई सम्झिनु भयो होइन, म अत्यन्तै धेरै खुसी छु।
हजुर
र आजको दिनमा डिबी दाईहरू होइन, सम्पूर्ण साथीहरूले र बुबाहरूले होइन, गएर त्यो ठाउँदेखि र साथीभाइ इष्टमित्रहरूले जस मलाई माया गरिदिनु हुने साथीहरूले त्यो ठाउँदेखि निकालेर आज ल्याउनु भएको छ होइन।
हजुर
र फुलमाला सिन्दुर सहित मलाई घरमा ल्याइपुर्याउनु भएको छ।
हजुर।
अत्यन्तै धेरै नै भनौँ म धेरै खुसी भइराखेको छु होइन।
अब
विशेष गरेर तपाईँको तर्फबाट हाम्रो डिबी लिम्बू दाईलाई के भन्न चाहनुहुन्छ? उहाँ त तपाईँलाई जब हिरासतमा लियो होइन, 30 दिनदेखि न भोक न तिर्खा भनेर दिन रात नभनी उहाँ खटिरहनु भएको छ होइन।
हजुर।
उहाँलाई चाहिँ विशेष गरेर तपाईँको तर्फबाट डिबी लिम्बू दाईलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब डिबी दाईलाई के भन्छु भने अब जति पनि अब म त्यसरी हिरासतमा गएर बसिसकेपछि उहाँसँग भेट पनि भएन होइन, आजै हो मेरो भेट भएको। उहाँलाई अब सम्झिन्थेँ सम्झिन त होइन, अब उहाँले पनि अब त्यहाँ आउन, अब मलाई चाहिँ किन आउनु भएन भन्ने चाहिँ दुःख मन थियो। म पनि अब केही कुराहरू बुझिनँ होला, जानिनँ होला, त्यो अब मेरै ठाउँमा छ होइन।
अब त्यो कुरा दाइहरूले पनि बुझ्नु भएन होला, भाइले चित्त दुखायो भन्ने चाहिँ उहाँहरूलाई पनि थाहा होला। तर किन उहाँको अब त्यहाँ जाने नजाने अब उहाँहरू त्यस्तै खालको कार्यव्यस्तताका कारणले जान सक्नु भएन होइन। र मलाई दाइले भनिसक्नुभयो, म तेरै लागि कोसिस चालिराखेको थिएँ भाइ भन्नुभयो, ठिकै छ। अब त्यो किनभने मैले नबुझेको रहेछु होइन।
हजुर हजुर, जस्तै उहाँ त डिबी लिम्बू दाईलाई चाहिँ व्यवस्थापक समितिको हैसियतले उहाँलाई पनि चाहिँ होइन प्रहरीले एकदमै खोजी तलासी गरिरहनु भएको थियो र उहाँ पनि यदि पक्राउ पर्नु भएको भए यति बेला बाहिर जति पनि यति बेला तपाईँलाई निकाल्न सक्सेस हुनुभएको थियो, यो नहुने पो थियो कि बा?
अब हजुर त्यो हुँदैन थियो होला सायद, किनभने अब मलाई त हाले, अब बाहिर कोसिस चाल्ने मान्छे नभएको भए उहाँलाई पनि लगेर हालेको भए चाहिँ, किनभने अब सबै हेरेको हेरे हुने थियो। अब लगभग सजाय भुक्तानी अब उसले हाले अनुसारले होइन,